हुन्छ, सबैजनालाई जय मसीह छ अनि स्वागत छ तपाईँ सबैजनालाई हाम्रो यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा प्रार्थना भइ नै रहेको हुन्छ, त्यही कारण तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तपाईँले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, कमेन्ट गर्नुहोला जति सक्नुहुन्छ, अनि च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई सेयर गर्न चाहिँ नबिर्सिनु होला। धेरैजनाले भिडियो सेयर गर्न बिर्सिनुहुन्छ, तर आज भिडियो सेयर गर्न नबिर्सिनु होला। तुरुन्तै सेयर बटनलाई थिचेर पठाइहाल्नुहोस् फेसबुकमा, कता कता हुन्छ वाट्सएपमा, को कसलाई चिन्नु सबलाई भ्याएको पठाइहाल्नुहोस्, ताकि आजको वचनद्वारा उहाँहरू पनि आशिषित हुन सक्नुभएको छ यीशुको नाउँमा, आमेन। त्यो कारण आउनुहोस् हामी परमेश्वरको वचनलाई सुरु गरौँ। परमेश्वरको वचन सुनिसके पछाडि हामी त्यसपछि अनि अरू अरू कुरामा हामी अगाडि बढ्नेछौँ। आज म तपाईँलाई बताउने छु मेरो प्रियहरू, तपाईँको परमेश्वर सामर्थी र चमत्कार गर्ने परमेश्वर हुनुहुन्छ। यो कुरालाई हामीले गम्भीर रूपमा आज लिन जरुरी छ। अब हुन त हामीले धेरै कुराहरू सिकिरहेको हुन्छौँ, धेरै कुराहरू हामीलाई थाहा हुन्छ, जस्तै अब मुक्तिको विषयमा भयो होइन, अब येशूको रगतको विषयमा थुप्रै कुराहरू हुन्छन् त्यहाँ, अनि थुप्रै कुराहरू हामीलाई थाहा पनि छ, तर पनि हामीले एउटा कुरा के गर्छौँ भन्दा हाम्रो परमेश्वरलाई हामीले काहीँ न काहीँ सानो बनाइदिरहेको हुन्छौँ। आज म जब यो वचन मैले सेयर गर्छु अनि आजको वचन पछाडि म विश्वास गर्छु तपाईँहरूको विश्वास हाई लेभलमा जान्छ आज, आमेन। किनभने आजको वचन नै त्यस्तो छ, ध्यान दिएर सुन्नुहोस्। अब हामीले चाहिँ हाम्रो परमेश्वरलाई अलिकति सानो बनाइदिइराखेको भएर परमेश्वरको सामर्थ्य काम हामीले हाम्रो जीवनमा त्यति राम्रो देखिरहेको हुँदैनौँ। यदि तपाईँ चाहनुहुन्छ तपाईँको परमेश्वरले तपाईँको जीवनमा सामर्थ्य कामहरू गरेको भने नि पहिला तपाईँ सिरियस हुनु पर्यो। तपाईँ सिरियस नभइन्जेलसम्म तपाईँको जीवनमा परमेश्वरको सामर्थ्य काम तपाईँले देख्न पाउनु हुँदैन। त्यसको लागि तपाईँ आफ्नो शरीरबाट बाहिर निस्किएर आत्मिक लेभलमा जानुपर्ने हुन्छ। अनि जबसम्म तपाईँ आत्मिक लेभलमा जानुहुन्न तबसम्म तपाईँको जीवनमा ब्लेसिङ्स, त्यो मिरेकल्स तपाईँको जीवनमा हुन सक्दैन। किन भन्दा तपाईँको अब यसरी बुझ्नुहोस्, तपाईँले परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ, विश्वास गर्नको लागि सबै कुरा सम्भव छ भनेर हामी भन्न त भन्छौँ, तर कतिपटक परमेश्वरको काम प्रकट नहुँदा हामीले के गर्छौँ भन्दा आफ्नो विश्वासलाई कमजोर बनाउँछौँ। एउटा कुरा, तपाईँको परमेश्वरले नि जे पनि गर्न सक्नुहुन्छ, मेरो यीशुले जे पनि गर्न सक्नुहुन्छ, तर जे पनि गर्न सक्नुहुन्छ भन्दैमा अब ओभर थिङ्किङ पनि अब त्यो उचित होइन। जस्तै अब कोही मान्छेले त के गर्छ भन्दा अब परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ भनेर भनौँ न, अब एउटा बोरामा कागजहरू भरेर राखेर येशूको नाममा त पैसा भइजा भन्छन्। ल हेर्नुहोस्, अब त्यति साह्रै त्यो त्यति साह्रै त नभनौँ, तर परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ भनेर बोरामा कागज भरेर अनि पैसा हुन्छ भने कहाँ हुन्छ त नि त्यो। त्यति साह्रो असम्भव के छ त नि परमेश्वरको लागि भन्ने कुरा गर्छ नि त, त्यो वाहियात कुरा त मूर्खले गर्ने कुरा हो है। बाइबल राम्रोसँग पढ्नु भने तपाईँले जब मोशाले लाल समुद्रलाई दुई भाग गरेका छन् नि, त्यो लाल समुद्रलाई दुई भाग गर्ने बेला नि परमेश्वरले मोशालाई अब लट्ठीले हान भन्नुभयो। परमेश्वरले रातभरि पूर्वीय बतास चलाउनुहुन्छ क्या त्यहाँ, अनि बल्ल लाल समुद्र दुई भाग हुन्छ मेरो प्रिय, चिरिएर दुई भाग हुन्छ। तर त्यहाँभन्दा अगाडि हुँदैन। भन्न खोजेको लाल समुद्रलाई पनि दुई भाग बनाउनको लागि पूर्वीय बतास परमेश्वरले चलाउनु पर्ने भयो, प्रकृतिलाई युज गर्नुपर्ने भयो, बल्ल त्यहाँ चाहिँ त्यो लाल समुद्र दुई भाग हो। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, परमेश्वरले चमत्कार गर्नुहुन्छ, नगर्ने होइन। तपाईँको माइन्डलाई तपाईँले चेन्ज गर्नुपर्छ, तर त्यो वाहियात कुरा, त्यो भूतले गर्ने कुराहरू गर्न हुन्न क्या होइन। अब बोरा कागज राखेर काहीँ नपाएर परमेश्वरले पैसा बनाउनुहुन्छ भनेर बसेर पैसा बन्ला, कहिले पैसा बन्ला र अनि फेरि घर बनाउँला भनेर बसेर हुन्छ त नि, हुँदैन नि त। बोरा पैसा राखेर कहिले घर, बोरा कागज राखेर कहिले पनि हुँदैन नि त्यो। तर तपाईँले मेहनत गर्नुहुन्छ भने, तपाईँले काम गर्नुहुन्छ भने परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ। सुन्नुहोस्, तपाईँको साहुले तपाईँलाई 20,000 दिने योजना छ भने उसलाई परमेश्वरले चाहिँ मनमा हालिदिएर 2 लाख दिने बनाइदिनुहुन्छ। त्यसरी परमप्रभुको अहिले धन सम्पत्ति आउँछ, बिस्तारै बिस्तारै बढ्दै जान्छ नि त त्यो। त्यही कारण मैले भन्न खोजेको कुरा के छ भन्दा परमेश्वरलाई ठुलो सोच्नु। अब परमेश्वरलाई ठुलो कसरी सोच्ने त, कसरी यो हाम्रो दिमागलाई सेट गर्ने त भनेर म आज तपाईँलाई अलिकति कुरो सिकाउँछु। भने मैले यो कुरा हाम्रो चर्चमा पहिला पनि मैले अलिकति सिकायो, तर कतिजनाले बिर्सिसक्नुभयो, कतिजना फेरि अब याद छैन। तपाईँले यसरी बुझ्नुहोस्, हाम्रो परमेश्वर यति ठुलो हुनुहुन्छ कि यो पृथ्वी कति ठुलो छ, हो कि होइन? यो पृथ्वीमा कयौँ गुणा ठुलो पृथ्वीको अगाडि तपाईँ सानो इत्रुको एउटा सानो एउटा राईको दाना जति मान्छे तपाईँ। भनेपछि परमेश्वर कति ठुलो हुनुहुन्छ। त्यति मात्रै होइन कि यो पृथ्वी त सानो छ सूर्यको अगाडि त, सूर्यको अगाडि पृथ्वी सानो छ। यो पृथ्वीमा तपाईँ यत्रो झन् माथि सूर्य परमेश्वरले बनाउनु भयो थाहा नि तपाईँलाई। एउटा सूर्यमा नि 13 लाखवटा पृथ्वी अटाउँछ अरे। कति अरे? 13 लाख। 13वटा होइन, 130 होइन, 1300 होइन, 13,000 पनि होइन, 1,30,000 पनि होइन, 13 लाख। वाह, आमेन। अनि एउटा तारा छ जो सूर्यभन्दा 3 गुणा बढी छ अरे, यानि कि अब त्यसमा पृथ्वी 39 लाखवटा पृथ्वी अटाउँछ अरे। ओ my God, भन्छ यो ब्रह्माण्ड कत्रो होला सोच्नु। तारा त अनगिन्ती छन्, कति छन् कति छन्, अरबौँ खरबौँ तारा छन् त्यहाँ त। भनेपछि कति ठुलो होला त, तपाईँ आफै सोच्नुहोस्। परमेश्वरले पृथ्वीलाई अब त्यत्रो अटाउने त त्यो यो पृथ्वी कति अटाउने बनाउनु भएको छ भने हाम्रो परमेश्वर कति ठुलो। त तपाईँ के भन्नुहुन्छ? मेरो बिमार, मेरो समस्या, मेरो रोग, मेरो घर, मेरो बुढा, मेरो बुढी, मेरो छोरा, मेरो छोरी, सबका सब बदलिन सक्छन् आज येशूको नाममा। तर तपाईँको सोच बदलिनु पर्ने हुन्छ पहिला। हाम्रो परमेश्वर त महान र आश्चर्यका काम गर्ने परमेश्वर, ठुला ठुला कामहरू गर्नुहुन्छ उहाँले येशूको नाममा। आमेन। तर हामीले त्यो कुरालाई पाउनै गर्दैनौँ, वास्तै छैन हामीलाई त्यो कुराको। कसरी परमेश्वरले काम गर्नुहुन्छ? त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, परमेश्वरले महान, जस्तै यो पृथ्वी नि लगभग एक घन्टामा 1600 समथिङ कति किलोमिटरको स्पिडमा यो पृथ्वी घुमिरहेको हुन्छ एक घन्टामा। त्यो भनेको तपाईँको म ट्रेनमा पनि कतिचोटि ट्राभल गरेको छु। ट्रेनमा तपाईँको लगभग 70 नै छोडिदिनुहोस् क्या, 40देखि 50को स्पिडमा पनि हल्लाउँछ, घटाक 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 कस्तो मजाले हल्लाउँछ हेर्नुहोस्। एक घन्टामा लगभग 60 किलोमिटर 70 किलोमिटरको स्पिडमा ट्रेन हिँड्यो भने पनि कस्तो मजाले हल्लाउँछ। पृथ्वी त लौ लौ 1600 किलोमिटरभन्दा पनि बढीको स्पिडमा एक घन्टामा त्यति स्पिडमा पृथ्वी घुमिरहेछ। सोच्नुहोस् अब आफै, मान्छे परमेश्वरले कति महान र आश्चर्यका काम गर्नुभएको छ। तपाईँ हल्लिनु भयो, भूकम्प आयो यहाँ हल्लिए, केही पनि महसुसै भएको छैन। कहाँ हल्लियो त नि, हल्लियो एक घन्टामा 1600 किलोमिटरभन्दा बढी घुमिरहेको छ, घुमिरह। तर हामी यहाँ हल्लेकै छैनौँ। तर ट्रेनमा फेरि घटाक घटाक गर्छ, हामी पनि घट्याक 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 हल्लिरहेको हुन्छौँ। हल्लेको हल्ल्यो, पिङ खेल्यो हल्लेको हल्ले अरे अरे है। तपाईँ कारमा सवारी गर्नु भने खान्छाङ खान्छाङ बाटो जानु के हुन्छ? खान्छाङ खान्छाङ बाटो गर्दा खान्छाङ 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 हल्लिन्छ नि कार पनि है, ट्रेन हल्लिन्छ। तर पृथ्वी हल्लिएको छैन भने चाहिँ हाम्रो परमेश्वरले कस्तो तरिकाले बनाउनु भएको छ नि हरेक कुरा, एक एक कुरा परमेश्वरले यस्तो तरिकाले सृष्टि गर्नुभएको छ। वाह। तर आज हामीले के गर्छौँ? त्यो कुरालाई वास्तै गरेर आउँदैन, परमेश्वरको कामलाई हामी देखिरहेको आउँदैनौँ। अब जस्तै अब केटा र केटी हेर्नु भने केटाको आँखा पनि हुन त केटा केटी किन हेर्नु पऱ्यो र, एक दुसरालाई हेरे नि भयो है। अब म र सङ्गम केटा केटा हो एउटा कुरो, यिनको पनि आँखा छ, मेरो पनि आँखा छ, यिनको पनि नाक छ, मेरो पनि नाक छ, यिनको पनि ओठ, मेरो पनि ओठ, यिनको पनि गाला, मेरो पनि गाला, यिनको निधार, मेरो निधार, सबै छ, एउटै छ। जहाँ जहाँ हुनुपर्ने। मेरो निधार हुने ठाउँमा यिनको ओठ छैन, मेरो ओठ हुने ठाउँमा यिनको कान छैन, सबै बराबरै छ। जहाँ जहाँ हुनुपर्ने त्यहीँ त्यही छ। तर पनि उनको अनुहार अर्कै छ, मेरो अनुहार अर्कै छ, अर्को अनुहार अर्कै छ। यो पृथ्वीमा लगभग तपाईँको 800 करोडभन्दा बढी मान्छे छन् त 800 करोडको 800 करोडको मान्छेको अनुहारै अलग अलग। ल हेर्नुहोस्, आम्मा, कस्तो सृष्टि गर्नु होला परमेश्वर, तपाईँ आफै सोच्नुहोस् न। यस्तो सृष्टि गर्ने परमेश्वर, यस्तो महान, यस्तो सर्वशक्तिमान परमेश्वरले सबै कुरा बनाउनु भएको छ भने के उहाँको लागि केही कुरा ठुलो छ र? यर्मिया 32:27 भन्छ, सारा जातिका मानव जातिको परमेश्वर म के कुनै कुरा मेरो निम्ति कठिन छ र भन्नुहुन्छ भने के कुरा कठिन छ त नि उहाँको लागि? हामी त्यो सोच्नु पऱ्यो। अनि उहाँ विश्वासमा अडिनु पऱ्यो। ए मलाई त पेट दुख्यो आइया है, मलाई त बच्चै भएन, जा बच्चा नभएन टेन्सन मानिरहेको हुन्छ। प्रार्थना गर्नु पऱ्यो नि त, लेखिएको छ भने दाबी गर्नु पऱ्यो। आमेन। जब हामी सही रीतिले परमेश्वरमा हामी अगाडि बढिरहन्छौँ, प्रभुको आत्माले काम गर्नुहुन्छ। हामीले परमेश्वरलाई सानो बनायो भने कहिले पनि परमेश्वरले काम गर्नुहुन्न। ठुलो महान परमेश्वर, ब्रह्माण्ड, बापरे भनिहाल्थेँ। एउटा तारामा 39 लाखसम्म अटाउने तारा पनि छ। साइन्स तपाईँले पढ्नु पनि भेटाउँछ कुरा। एउटा सूर्यभित्र 13 लाख पृथ्वी अटाउँछ। गुगलमा सर्च गर्नु तपाईँले सकेपछि, यो भिडियो सकिएपछि थाहा पाउनुहुन्छ। अझ हाम्रो परमेश्वर महान र आश्चर्यका काम गर्ने हुनुहुन्छ। उहाँमा कुनै पनि कुरा असम्भव छैन। विश्वास गर्नको लागि सबै कुरा सम्भव छ, तर हामी टिक्न पर्यो, प्रार्थना गर्नु पर्यो, आराधना गर्नु पर्यो, परमेश्वरलाई उचाल्नु पर्यो, अगाडि बढ्नु पर्यो, गम्भीर हुनु पर्यो, घनिष्ठ हुनु पर्यो परमेश्वरसँग। आमेन। बल्ल प्रभुले काम गर्नुहुन्छ। त्यो कारणले घनिष्ठ हुन सिक्नुहोस् र परमेश्वरलाई ठुलो सोच्नुहोस्। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ, हाम्रो पोखरामा जमिन लिएर हामी चर्च बनाउँदैछौँ। फाइनल्ली जमिन लिने समय आइसकेको छ। त्यो कारणले तपाईँले हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ, प्रभुको भवनको लागि भनेर तपाईँहरूमध्ये यदि कोही सहायता गर्ने इच्छा छ भने तपाईँहरू गर्न सक्नुहुन्छ। अनि परमेश्वरको राज्यको लागि सहायता चाहिँ गर्नुपर्छ, किनभने जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिनेछ वचनले भन्छ। त्यो कारणले तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि अर्को कुरा, हाम्रो चाहिँ पोखरामा चर्च कहाँ छ के छ तपाईँलाई थाहा छैन। तपाईँलाई आउने इच्छा छ भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ। अनि हाम्रो हिलिङ क्रुसेडको लागि मैले फेरि प्लान गर्दैछु। लगभग कार्तिक महिनामा हाम्रो हुन्छ होला, सायद पहिलो हप्तातिर हुनसक्छ। कार्तिक महिनाको पहिलो हप्ता शनिबारतिर हुनसक्छ, म खबर गर्छु है। त्यही पनि फिक्स भइसकेको छैन, तर हामी प्लानिङ गर्दैछौँ। अनि क्रुसेड प्लान गरेर कार्तिकको पहिलो हप्ता हुन्छ कि अब दोस्रो तेस्रो जहिले पनि हुनसक्छ। म डेट फिक्स गरेर प्रार्थनामा बसेर डेट फिक्स गरेर म तपाईँलाई फिक्स गरिदिन्छु। तपाईँहरू आउन सक्नुहुन्छ। ले ह्यान्ड प्रेयर हुन्छ त्यो दिनमा। अनि भदौ 7 गतिको क्रुसेडमा धेरै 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 प्रभुको कामहरू भएको थियो। प्रभुलाई महिमा होस् त्यो कुराको लागि। अनि फेरि हामी आउने समयमा हुँदैछ, तपाईँहरू आउन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। यस समय आफ्नो बिमारी भएको स्थानमा हात राख्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्छु राइट now, यसै समय त्यो बिमारी निस्किनुपर्छ भनेर तपाईँले घोषणा गर्नु। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु यस समय जतिजना मलाई हेर्दै हुनुहुन्छ यस समय प्रभु आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। शाखा रागा ना रा बासा रा हन्दा ला बा शाखा दा ना मन्दा ला बा शाखा दा ना गा ना गा ना गा रा गा रा बा। हरेक बिमारीहरू निस्केर जाओस् मेरो परमेश्वर राइट now. जाओ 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 जाओ, हर बिमारीहरू जाओ, हर रोगहरू जाओ, हर समस्याहरू जाओ। कमान्ड गर्छु शाखा राखा नाखा नाखा राखा लाखा तना ना मन्दा ला बा शाखा तना मन्दा ला बा। Fire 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 fire. हर बिमारीहरू जलुन आगोले फायर, बिमारीहरू जलुन आगोले फायर। शाखा राबा हान्दा लाबा शाखा मान्दा लाबा सेरेन्देरिया खोदुनु बो रेगे डेगे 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 मेन्देले बे जाओ जाओ जाओ, हरेक बिमारीहरू जाओ, फायर जाओ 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 जाओ, फायर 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 फायर, आगो फायर आगो फायर आगो फायर, जाओ जाओ जाओ, हर बिमारी चल फक येशूको नाममा जाओ, हरेक बिमारीहरू जाओ, हर सुगर, हर प्रेसर, हर थाइराइड, हर कोलेस्ट्रोल जाओ येशूको नाममा। क्यान्सर बिमारी, एचआइभी बिमारी, एड्स बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा। फोक्सोको इन्फेक्सन जाओ येशू मसीहको सामर्थ्य नाममा। किडनीको बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। हात खुट्टा दुख्ने, गोडा दुख्ने बिमारी जाओ येशूको नाममा। कमान्ड गर्छु म येशू मसीहको सामर्थ्य नाममा। मुटुको बिमारी जाओ, ब्रेन ट्युमर ख्रिस्ट येशूको नाममा जाओ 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 जाओ, हर डिप्रेसन जाओ, हर एङ्जाइटी जाओ ओ येशूको नाममा। काम्ने डल्ले छारे बिमारी जाओ, मिर्गे बिमारी जाओ, कमान्ड गर्छु पागलपन्थीको आत्मा साल आउट। शाखा राबा मान्दा हाला मा शाखा राबा Fire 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 fire. हरेक गुप्त अङ्गमा भएका बिमारीहरू फायर, हरेक पत्थरीहरू जाओ, हरेक पाइल्स बिमारीहरू जाओ येशूको नाममा कमान्ड गर्छु म आज। रे हान्डा लाबा शाखन्दा लाबा राता नाखा लाबा यामा खसा कता नामा टन्सिल बिमारी फक येशूको नाममा, अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा जाओ येशूको नाममा। कमान्ड गर्छु येशू मसीहको सामर्थ्य नाममा आज म। चलो चलो जाओ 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 जाओ, हर कपाल झर्ने समस्या जाओ येशूको नाममा। ओ दाँतहरू दुख्ने राइट now चाल ठ्याक येशू मसीहको सामर्थ्य नाममा कमान्ड गर्छु अहिले नै। रेहान्दा लाबा साका ना रागा ना राबा, निमोनिया, जन्डिस, मलेरिया, ओ डेङ्गु, टाइफाइडका बिमारी चाल फक येशूको नाममा, ज्वरो रुवा खोकी फक येशूको नाममा कमान्ड गर्छु। एपेन्डिक्सको बिमारी फक, पाइल्स बिमारी फक, पिनासका बिमारी जाओ, पाठेघरमा समस्या छ, पित्तथैलीमा समस्या छ, चाल निस्की येशू मसीहको सामर्थ्य नाममा। फायर फायर लेखेको छ प्रभु येशूको कोर्राको चोटले हामी निको भएका छौँ। लेखेको छ येशूले कोर्रा खाएर हामी निको भइसकेको, बिमारी निस्की, अधिकार छैन त्यो। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। फायर फायर येशूको नाममा। बाँझपन खतम होस् राइट now, गर्भ खुलोस्, प्रेग्नेन्ट भएर येशूको नाममा नर्मल डेलिभरी हुन सकोस् प्रार्थना गर्छु। हर गुप्त अङ्गमा भएको बिमारी जाओ येशूको नाममा। सेतो पानी बढी बग्ने, ब्लिडिङ बढी हुने, ओ फ्री येशू मसीहको नाममा। ओ यसै समयमा कमान्ड गर्छु हर बिमारीहरू हल हुनको लागि, हर बिमारीहरू निको हुनको लागि। ओ बुढाबुढीमा परिवारमा भएका झैझगडा खतम होस् राइट now. हामीमा शान्ति ल्याउने दण्ड येशूमा परेको छ, चलो छाओ येशू मसीहको सामर्थ्य नाममा। साखा रा हान्दा ला ब्रा रा ब्रा रा ब्रान्दे ले ब्रिया माखा दा ना मा गो डो लो बो स्याखान्दा रेखेन्डे ले ब्रिया माखा साखा ता नाममा। Fire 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 fire, आगो फायर आगो फायर, कमान फक येशूको नाममा। हर नशाको आत्माहरू जाओ, नशा गर्ने, गाँजा चुरोट रक्सी तम्बाकु खाने, ड्रग्स खाने, चलो निस्कियो आउट येशू मसीहको सामर्थ्य नाममा हुकुम गर्छु आज। ओ जबहरू नभएकाहरूलाई जब मिलोस्, प्रमोसन नहुनेहरूलाई प्रमोसन होस् जबमा, बिजनेस नचलेकाहरूको बिजनेस चलोस् प्रभु येशू मसीहको सामर्थ्य नाममा। चाल आउट, दुष्ट आत्माहरू भस्म भएर परिवारमा शान्ति, विशेष निगाह र अनुग्रह होस् मेरो परमेश्वर। हरेकको जीवनमा तपाईँको महिमामय कामहरू होस् मेरो पिता। म प्रार्थना गर्छु अशान्ति खतम भएर प्रभु तपाईँले शान्ति ल्याउनु भएको छ। देश विदेश जाने द्वारहरू खोल्नुहोस् मेरो पिता, प्रार्थना गर्छु आज। फँसेको पैसा आउन सकोस्, हरेकको ऋणमा प्रभु तपाईँले सहायता गर्नुहोस्, ऋणहरू क्लियर हुन सकोस्। तपाईँको आशिषले धन सम्पत्ति आउँछ बाइबलले भन्छ। खोल्नुहोस् ढोकाहरू मेरो प्रभु, आर्थिकको चारै दिशा खोलिएर प्रभु आर्थिकमा उन्नति होस् right now. Touch Holy Spirit free येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। लाइफ सेम नरहोस् मेरो प्रभु, हरेकको जीवनमा नयाँ गवाई आओस् येशूको नाममा। धन्यवाद मेरो प्रभु, कोही पनि सेम हुनुहुन्न, नयाँ बदलाव दिनुभएकोमा धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु अनि माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, हाम्रो ई सेवा नम्बर नै यही हो। तपाईँहरूमध्ये यदि कोही ई सेवामा प्रभुको राज्यको लागि भनेर हाल्न चाहनुहुन्छ भने तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। अनि आर्थिकमा तपाईँ सहायता गर्ने इच्छा छ भने ब्याङ्क अकाउन्टमा पनि तपाईँ गर्न सक्नुहुन्छ। किनभने हामी अब जमिन लिँदैछौँ छिटै अनि भवन बनाउने त्यो कारणले तपाईँहरूले त्यसमा सहायता गर्न सक्नुहुन्छ। अनि प्रार्थनामा हामीलाई याद गर्नुहोला, एकदमै आर्थिक रूपमा जुट्न सकोस्, प्लस भवन हामी प्रभुको बनाउन सकौँ पोखरामा भनेर तपाईँहरूले याद गर्नुहोला। पोखरामा हाम्रो चर्च कहाँ छ के छ थाहा छैन भने फोन गरेर बुझेर तपाईँ हाम्रो मण्डलीमा आउन सक्नुहुन्छ। सबैजनालाई जय मसीह।